हेर्दा मलाई मार्केट बढ्छ जस्तो लागेन कि। घट्न चाहिँ कति घट्छ त्यो म भन्न सक्दिनँ, तर मार्केट बढ्छ चाहिँ जस्तो चाहिँ मलाई लागेन।
ठिक छ।
मेरो भनाइ चाहिँ त्यो हो।
अनि त नलाग्न पायो, नलाग्न पायो। मैले तपाईँले मान्नै पर्छ भन्ने कुरा मैले भनिनँ। मैले विगत 5 वर्षको अनुभवको आधारमा पुसको पहिलो हप्ताको बाइङले तपाईँलाई पीडा दिँदैन, तर तपाईँले त्यस्तै स्क्रिप्ट छान्न सक्न पर्यो। अब गएर कुतेली भुकेरी चाहिँ गएर 3500मा किन्नुहुन्छ भने तपाईँलाई पीडा दिन नि सक्छ। अलरेडी टुप्पामा छ। उदाहरणको लागि मैले लिएको हो, केही फरक पर्दैन। लिन पर्यो नि तल बटममा के के छ, के के चल्ने सम्भावना छ, के चाहिँ चल्या छैन, कहाँ कसरी अकुमुलेसन भइरहेछ, कसरी कित्ता बटुलिरहेछन्, कसरी उडी उडी खाए, त्यो कुरा बुझ्न पर्यो नि। चिज चिन्न पर्यो क्या, चिज चिनेर किन्ने बेला हो।
अब त्यही कुथेली कुथेली पुथेली पनि तपाईँको 2600 2700मा किनेर 3000मा पनि बेच्न पाएन नि त मान्छेहरूले, पाएनन् र।
ठोक्या ठोक्यै छन् मजाले।
त्यही त, अब जस्तो तपाईँको कुथेली पुथेली माथि पुग्यो, अब यो किन्नुहुन्न भनेर पनि भएन कि तपाईँको कुथेली पुथेली 25।
होइन, त्यो कुरा अर्कै कुरा हो क्या सर, त्यो कुरा अर्कै कुरा हो क्या। अब 2600मा गएर एनएफएस किन्नुहोस् भनेर भन्नु चाहिँ मूर्खता हो अथवा होइन, आफैमा फरक कुरा छ। आज त त्यसले पीडा त दिएको धेरै साथीहरूले यत्रो पढेर पनि अझै बुझ्नुहुन्न भने उही 12 वर्ष कुकुर पुछेर ढुङ्ग्रा हालेको बाङ्गा बाङ्गै भने जस्तो कुरो चाहिँ नगरौँ। म चाहिँ त्यसरी व्याख्या गर्न सक्दिनँ। Still you have a great opportunity. धेरै स्क्रिप्टहरू बटम लेभलमै छन्, यति चाहिँ भन्न सक्छु। त्यो त रिसर्च गर्नु पर्यो नि।
उहिले अघि नै पनि मैले त्यही भने हो क्या, नेप्से कता जान्छ मलाई पनि थाहा छैन, तर मैले होल्ड गरेको 5-7वटा चिज छ, त्यो चाहिँ 2-3%भन्दा तल जान्न। त्यो किसिमले पनि त हेर्न सकियो नि त बजारलाई।
हो, अब 2-3% भन्दा तल जाँदैन भनेपछि त लेस रिस्क हो नि त। पर्सेन्टेज वाइज तपाईँले सन्दीप सर यसरी भन्दै गर्दाखेरि पर्सेन्ट त 100 हुन्छ। 2-3% भनेको अर्थ म 5% पनि म रिस्क लिन्छु, तर रिवार्ड रेसियो चाहिँ there is a huge opportunity भन्ने कुरा तपाईँले व्याख्या गर्नु खोज्नु भएको छ। यही मैले पनि भनेको त्यही हो। होला होला, 2-3% होइन 5% पनि मेरो पनि स्क्रिप्टमा रिस्क होला, भए पनि नहुन पनि सक्छ नि। मैले अन्तिम आजको लास्ट बाई नै मेरो अन्तिम बटम त्यही नै पनि हुनसक्छ नि, त्यहीँबाट उठेर माथि जान पनि पाएँ नि, तर पनि रिस्क छ है भनेर मैले किनेको। रिस्क छ, तर 50% रिस्क छ त म बर्बादै हुन्छु त त्यो स्क्रिप्ट किन्दै गर्दा। Less than 10%, less than 5% risk भएको स्क्रिप्ट किन्नका लागि मलाई के आपत्ति हो? त्यस कारणले म किता सँगाल्दैछु, भोलिदेखि एग्रेसिभ बाई नै गर्ने हो। सिधा कुरा मेरो कुरा चाहिँ त्यही हो। अब चाहिँ मैले नो मोर वेटिङ भनेर पास्ट हिस्ट्री 5 वर्षलाई गेलाएको हो। हामीले नै बुझेको कुरा हो। Monetary policy, monetary policy, monetary policy. असार मसान्तपछि आउने हो मोनिटरी पोलिसी, त्यति बेला एकचोटि बुम हुने नै हो। पुस मसान्तपछि पनि बुम हुने नै हो। अब यता बाँकी रह्यो 20-22 दिन, उता बाँकी रह्यो अर्को 20-22 दिन, त्यति बेला डुम बार्ने बेला भइसक्छ त। जब अब यत्रो 4 वर्षको बेरिस काल त हामीले किताको भारी बोकेर चाहिँ टोपी लाएरै बस्यौँ। ल लगाउँछ नि त टोपी, ल लगाऊ, 2-4 रुपियाँ 2-4% हामी लस लगेछौँ भने उठाइदिउँला भनेर हिम्मत गरेर चाहिँ it's a right time हो भनेर गलत व्याख्या गरेको। हामी यहाँ के डिबेट गर्दैछौँ भनेर भन्दै गर्दा पनि हामीले चाहिँ इन्फर्मेसन के पास गर्दैछौँ, हिस्ट्रीमा त्यही छ। मान्ने हो भने बुल बजारै हो। अहिले कसैले पनि कसैको मुखबाट पनि it's a really bearish market, बजार चाहिँ 1800 नै जान्छ भनेर कसैले भन्न सक्दैन। मै भन्दैछु, एउटा कन्फिडेन्स लेभल हो। किताब मसँग नि होल्ड छन्, राम्रै किताब होल्ड छन्। राम्रै किताब होल्ड हुँदै गर्दा पनि डरके आगे जिते, अब चाहिँ चैते खडेरी आउने भयो है भन्ने समय होइन नि त। अब त एकचोटि सानो स्विङ आउँछ, हामीले एकचोटि सोच्न पर्ने बेला आयो। भोल्युम ड्राई भयो, भोल्युम ड्राई हुनु भनेको यस्तै यस्तै ठाउँबाट हो क्या। ए करोडमा करोड पनि देख्यो हामीले, 68 करोड, 54 करोड, 62 करोड, 74 करोड, 94 करोड, अरबभन्दा तल आएको थियो। त्यति बेला त ठोक्यो, छोडेन भनेपछि छोडेन छोडेन भनेर कुर्लेकै हो। अहिले सबै स्क्रिप्ट त्यस्ता स्थितिमा छैनन्। राम्रा स्क्रिप्टहरू छान्न सक्यो भने 2 रुपियाँ पैसा कमाउने अवसर चाहिँ आउँदैछ कि भने चाहिँ मलाई लागेको कुरा मैले बोले हो। त्यो मलाई लागेर हजुरलाई नलाग्न पायो, तर पनि एकचोटि अब हामी छौँ, ठिकै ठाउँमा छ बजार। अहिले हामीलाई देख्दा लागेको 2600 माथि छ, तर वास्तवमा त्यो अलि अस्ति नैको लेभलको कुरा गर्ने हो भने स्क्रिप्ट त 2100-2200को लेभलतिर भएका मूल्यमा पाइरहेछन् त। कतिपय स्क्रिप्ट त 2000 मुनिको इन्डेक्समा भएको मूल्यमा पाइरहेछन्। अनि यति बेला पनि नसोचे कति बेला सोध्ने क्या? मैले 2000कै लेभलमा किन्दैछु स्क्रिप्ट, इन्डेक्स कहाँ छ त्यो मलाई मतलब भएन। अहिले मैले अहिले रियली बाइङ गर्दै गरेको 1900को लाइनमा भएको स्क्रिप्टको मूल्य जुन छ त्यही स्क्रिप्ट किन्दैछु। ल यतिसम्म खोलिदिएँ। 1900को लेभलमा मैले स्क्रिप्ट पाइरहेको छु भने म किन छोड्छु? कुरा त्यो हो क्या। 1900को लेभलमा त्यो स्क्रिप्ट कहाँ थियो भन्दा आज 2600को लेभलमा पनि त्यो स्क्रिप्ट त्यहीँ छ। त्यस्तो अवसर आउँदाखेरि हामी अपर्च्युनिटीलाई चाहिँ मिस गर्छौँ भने हामी कमाउँछौँ कहिले क्या? बेरिसमा त्यसै गुमाएर बसियो, अलिअलि स्विङ आएको बेला यसो अलिअलि छाप्ने हो, त्यो बेलामा पनि हामीले चाहिँ चेतना चाहिँ गुमायौँ भने त हौवाको पछाडि नलाउनुहोस्। म त कौवा कराइरहेको छु, कान छाम्नुहोस्, कौवाले कान लग्यो भनेर कागको पछाडि नदौडिनुहोस्। म पनि कौवा नै हो, तर यथार्थमा आफ्नो स्क्रिप्टलाई म कहाँ कुन लेभलमा छु एकचोटि ब्याक टेस्ट गर्नुहोस्, यति त भन्न पाइएला नि भनेर बोलेको। ठिक छ, घट्ला। 2000 मुनिको लेभल 1987 भन्दा मुनिको लेभलमा तपाईँको स्क्रिप्टको मूल्य त्यहाँ रेन्जमा छ भने तपाईँलाई के को डर? कुमारी 137मा आउँछ भनेर कुरेर पाइयो र एक लट झ्याम्म उठाए, प्लेजमा ल राखेका छन्, पैसा ढाडिएका जुगा झैँ गरेर पकेटमा छन्, घ्वाप्प घोप्टाएपछि त घोप्ट्याए घोप्ट्याए, त्यहाँबाट उडेपछि उड्यो उड्यो। ए बाबा एक हप्ता लाग्छ कि 3 दिन लाग्छ कि भोलि भोलि नै हुन्छ थाहा छ? म बेचेर बसेको छु, मलाई त कुनै हालतमा लाग्दैन बजार बढ्छ भनेर। तर अलिअलि किन्दै पनि छु, ए बढ्छ, किन बढ्छ? यस्तै माहौल छ यो नेपालमा दुईचोटि चाहिँ आउँछ, केही केही आउँछ, खै के आउँछ त्यो मलाई थाहा छैन, आउँछ होला। यत्रो देशमा यत्रो लिक्विडिटी ए राष्ट्र ब्याङ्कमा थुप्रिया छ, थुप्रिया छ, योजना बने। अब त्यसलाई बिस्तारै खोल्दै जाने होला नि त, नत्र किन अस्ति निर्माण व्यवसायी सङ्घ र त्यो सिमेन्ट म्यानुफ्याक्चरसँग चाहिँ उत्पादनकर्तासँग किन डिल गर्न पर्यो? अब हामी काम गर्ने बेला भयो, यो बेलामा सिमेन्ट बढाउन पाउँदैनस्, तेरा मन लाग्दै हुन्छ, काठमाडौँमा 700को बोरा ल डिल गरौँ भनेर डिल गरे होइन। किन डिल गरे भने अब खर्च अलिअलि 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 गर्ने बेला आयो, यति बेला अप्ठ्यारो नपार, हामी निर्माण व्यवसायी हौँ, दायाँ बायाँ कुरा नगर, हेर मिलेर जानुपर्छ भनेर हातेमालो पौठे जोरी गरे होइन। कतै न कतै बिग मेगा प्लान्ट भन्दैन त, माइनर फेजमा त भयङ्कर काम भइरहेछ नि, हामीले देखिँदैन के। तर एक दिनमा असार मसान्तमा असारे विकास मात्रै एक दिनले कुनै पनि निर्माण सम्पन्न हुँदैन क्या। निर्माण कार्य सुरु भइरहेछ। सेकेन्ड सेमेस्टरमा पक्कै पनि गभर्मेन्टले राम्रै निर्माण व्यवसायीलाई पेमेन्ट दिएला नि त, नत्र कसरी काम हुन्छ? केही न केही निकास त निकाल्ला नि। ढुसीले पारेर राख्नका लागि त रेमिटेन्स पनि आएको होइन होला, आएको आइछ, ढुकुटीमा जम्मा गरेर राखेर त। आन्तरिक ऋण हो, ल आन्तरिक ऋण एनआरबीले सरकारलाई आन्तरिक ऋण दिन पायो, त्यसको पनि एउटा चाहिँ लेभल होला, कृषिमा यति, विकासमा यति, यसमा यति, सेयर लोन यति भनेर छुट्या जस्तै डाइभर्सिफाई गरे जस्तै त्यसको पनि एउटा लिमिटेसन होला नि। तपाईँहरू त धेरै ठुलो मान्छे हुनुहुन्छ होला, म त नबुझेको बबुर हो, मलाई केही आउँदैन। तर पनि एउटा भुइँ मान्छे भएर हेर्दै गर्दा पनि कहिलेसम्म बन्धक त? यसो सिम्पल लोजिक लगाउँ त, महाप्रसाद अधिकारीको पनि त दिन त सकिन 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 लाए, त्यही पनि गुड न्युज ल्याएर यहाँ वात्तै वात्तै वात्तै, फेरि यो के भने यो वात्तै किन चर्को कुरा गरे? यी दिन आउँदैछन् कि कतै कसैलाई थाहा छैन हजुर। 2000को इन्डेक्स 3048 पुग्छ भनेर कसैले सोचेको थिएन। धेरैले 2240 2277 त्यो एउटा लेभल थियो, टच टुच गरेको, त्यसलाई ब्रेकआउट गरेर मारिदिनु भन्ने मान्छेसम्म निक्लिएको थिए। बजार त 3048 पुग्यो त, रोकिँदै नरोकिने, त्यहाँ त टेर पुछार नलागिने वात्तै त्यही सेपमा गयो त, बेच्या त हो नि। मार्केटमा कुनै दिन 2600को 2640 त्यतातिरको इन्डेक्समा बुधबारको दिन थियो, एकदम बिल्कुल रातो क्यान्डल बनाएको थियो, यति बेरिस क्यान्डल बनाएको थियो कि यल दरबारमा 10 जना साथीले बिहान 8 बजेदेखि 10:30 बजीसम्म घेर्दा पनि म निडरै भएर यो बुलिसै हो। यो तपाईँले देखेको रातो क्यान्डल भए पनि यो स्पष्ट आजको म बिहिबारको बिहान बोलेको थिएँ, सायद धेरै रेकर्डमै अहिले पनि होला। 7 अर्ब आउँदा पनि बोलेको थिएँ, बुल सुरु भएकै हो, मादल ठोकेकै हुन् गरिब दाइले बुटबलकाले। ए बाबा, एउटा भाइब्स आउँछ क्या, एउटा मोमेन्ट आउँछ क्या, सधैँ हक्कानिएर घट्छ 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 भन्ने लागेको भए हिजो र आज 4-4 अर्ब 8 अर्बको कारोबार किता त खोसियो। जय होस् हजुरको, सपना धेरै नदेखे हुन्छ, जिउँदा मान्छेले हेरिरहेछन्, डरके आगे जिते भन्ने पनि थाहा छ, त्यही भएर क्वाप्प क्वाप्प खाएको छ क्या। व्याख्यालाई अर्थलाई अनर्थ लगाउनु त पाइयो होला। मैले भोलि किनेको स्क्रिप्ट पनि 2-3% सन्दीप सरले भने जस्तै 5% मेरो ड्यामेज होला, तर 1:3 हुँदा नि 15% त मलाई प्रफिट हुने सम्भावना त 2 महिनाभित्र छ नि।
5-7%को रिस्क चाहिँ सर।
होइन, छैन भनेर भन्दिनँ, सबै स्क्रिप्ट एउटै लेभलमा छैनन्, कुनै त धेरै माथि नै छन् नि। माथिबाट करेक्सन आएको मोर देन 50% होइन, मोर देन 70% त्यो डिक्रिज भइसक्यो, अझै पनि 10% डिक्रिज हुन सक्ने सम्भावना त छ नि त। किनकि त्यहाँनिर चाहिँ हिजो खेलाडीले म छु, म म म म प्रकाश सरले भन्नुहुन्छ नि, म छु म छु म छु भन्नुहुन्छ नि, आज त्यो म छु भन्ने यहाँ 56 इन्चका सिना भएको मान्छे कहाँ हरायो? मैले किन लगायो भनेर सुने हिजै यही दिउँसो लाइभमै यही फोरममा हामीले लाइभ ट्रेडमा तपाईँ हामी सबैले सुनेको कुरा हो। मैले त भने है, स्पष्ट कुरा छ हामी कहाँ छौँ भनेर। आफूले आफूलाई जस्टिफाई नगर्ने, दोष मात्रै अरूलाई थुपार्ने, यो चाहिँ भयङ्करम पीडा हुन्छ। त्यस कारणले अस्ति देखाएको थिएँ मैले, निकै देखाएको थिएँ, म त त्यहाँ अब्जर्भ गरिरहेको थिएँ। ओहो, त्यो जाबो के त्यो टप सेक्टरमा एक दिन आएको थियो त्यो जाबो, ओहो मान्छेहरू उडी उडी छिप्पा खाइ, होला क्या। कहाँ गए ती मान्छे आज? क्यार्न उडी उडी चुप्पा खाउन्। कति हतारो हो, कति चटारो हो। न त्यहाँ स्पष्ट ब्रेकआउट थियो। म त हेरिरहेको छु नि, मान्छेहरू भुम्रिएपछि नराम्ररी भुम्रिन्छन्। कति बेला के हुन्छ बजारमा थाहा छैन। न यहाँ कुनै इलाइट वेबले काम गर्छ गर्दैन। म त इलियट वेबलाई इडियट वेब भन्छु। जोसुकै आउनु ल, म मान्दिनँ, मैले नमान्न पाएँ नि। कहाँनिर कुन चाहिँ पोइन्टमा मिल्यो उहाँहरूको लागि मिल्यो। जो प्रोफेसनल हुनुहुन्छ उहाँहरूले हेरेको चाहिँ एकदम ठिक छ। कतिपय ठाउँमा चाहिँ व्याख्या गरेको चाहिँ गलत छ क्या। देख्नुहुन्छ एउटा कुरा बोल्दै जाँदा फेरि उल्टो कुरा बोलिदिनुहुन्छ। देख्दै नदेखेको कुरो कहिल्यै पनि एउटा कुरा डिक्लेयर हुनुहोस्। यहाँ कोही यदि टेक्निकल एनालाइसिस गर्ने मै हुँ भने माहिर हस्ती आउनुहोस् माथि। नेप्सेमा हेड एन्ड सोल्डर र कप एन्ड ह्यान्डलले काम गर्दैन। ल स्क्रिप्टमा गर्छ, नेप्सेमा गर्दैन। तर यहाँ हुँदै नभएको हेड एन्ड सोल्डर देखाएर बाध्यात्मक अवस्थामा तर्साएर हेड एन्ड सोल्डर बनाइयो।
हो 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 हो।
ऊ यान्जो सरले भन्नुभयो हो।
I fully support you दाजु।
यस्ता माइनर कुरा त हामी पनि हेर्छौँ नि। होला फिबोनाकीले काम गर्ला, गोल्डन रेसियो भन्ने छ होइन, प्राइस एक्सनले काम गर्ला, बरु त्यो त्यही बोलिन्जर ब्यान्डले काम गर्छ। 20 डेज इएमए भनेको मिडिल ब्यान्ड हो। अब हामी के गर्छौँ, लङ टर्ममा किनेका छौँ कि सर्ट टर्ममा किनेका छौँ? लङ टर्मको स्क्रिप्ट हो अनि एक घन्टाको चार्ट हेर्छौँ, सर्ट टर्मको हो 7 दिनको हेर्छौँ, मिल्छ। उल्टो र पाल्टो बुढीलाई खाल्टो भने जस्तो हामी आफूलाई थाहा छ, तर पनि हामी मिनटमा पनि त्यही लगाएर कुदेका छौँ, घन्टामा नि त्यही।
डोरमा आचार्यले क्लास लिन आउनु भन्दैछ है तपाईँलाई दाजु, इलियट वेब।
हजुर
डोरमा ए द्रोणाचार्य लेखेको रहेछ।
ल ल छोडिदिनुहोस्, उहाँको लागि उहाँ पर्फेक्ट हुनुहुन्छ होइन।
द्रोणाचार्यले एलियट वेबको क्लास लिन जानु अरे दाजु। तपाईँ
होइन मलाई कुनै क्लास लिनु छैन, डाइरेक्ट फिनिसवाला कुरा गरिदिन्छु।
गएर क्लास दिएर आउनु यार बरु यो हाम्रो द्रोणाचार्य दाजुलाई।
मलाई त्यति धेरै क्लास चाहिएको छैन। मलाई मेरै एक्सपिरियन्सले काम गर्छ।
उहाँले इलियट वेभको क्लास दिनुहुन्छ अरे सर तपाईँलाई।
म पढेर होइन, पढेरै भुक्तभोगी भएको मान्छे।
इलियट वेभ सिकाउनुहुन्छ अरे कि उहाँले तपाईँलाई?
हजुर मलाई सिक्नु नै छैन त, नजानी गाउँको बाटो नसोध्ने नि। ल हुन्छ के त, ल कुन चाहिँ प्याटर्न हो ल भन्नुहोस् न त, आउनुहोस् उहाँ क्लास दिन सक्ने हिम्मत भए आउनुहोस्, द्रोणाचार्य सरमाथि आउनुहोस्। अहिलेको ठ्याक्कै प्याटर्न नेप्सेकै मात्रै हो म।
Will sir, माथि आएर भन्नु पऱ्यो कहाँसम्म झर्छ त्यहाँबाट बढ्छ भन्नु पऱ्यो ल, अरू के भन्नु परेन।
अनि बल्ल मान्छौँ हामी। अनि त्यसपछि तपाईँलाई हामी, मैले मात्रै होइन हामी सबैजनाले मिलेर तपाईँलाई गुरु मान्छौँ नि।
पितामा भीष्मलाई द्रोणाचार्यले यस्तो, अँ विल दाजु, पितामा भीष्मलाई द्रोणाचार्यले यस्तो चुनौती के हो यार?
चुनौती नै हो। अहिलेको प्याटर्न के हो, XYZ हो कि ABC हो कि होइन, 1 2 3 4 भित्रको कुन चाहिँ हो?
will sir, Will sir, यस्तो हो, इलिट वेबले काम गर्ला होइन, तर जसले हामीलाई यहाँ आएर इलिट वेबको बारेमा फलाक्छन् नि तिनीहरूले चाहिँ राम्रोसँग बुझेको छैन कि जस्तो लाग्छ कि मलाई।
होइन उहाँहरूले बुझ्नु भएको छ, व्याख्या गर्न मात्रै नजान्नु भएको।
व्याख्या गर्न होइन होइन, बुझेर व्याख्या गर्न जाने भए भए त हाम्रो बस्याल सरले नेपालको बजारमा आउनुभन्दा अगाडि इन्डियाको बजारमा गर्नुहुन्थ्यो क्यारे होइन, त्यहाँ त मनग्गे पैसा कमाएर आउनुभयो होला नि त्यतापट्टि। के हो कुरो? एकदम पर्फेक्ट तरिकाले काम गर्छ भनेर।
ए बाबा, यो त यो म्यानिपुलेटले चल्ने बजार हो, अनि म्यानिपुलेट गर्नको लागि चाहिँ व्याख्या गरिन्छ त, अनि सही एनालाइसिस कहाँबाट आउँछ? कुरा त सिधा छ नि, यो म्यानिपुलेट हुन्छ। म्यानिपुलेट गर्न मिल्ने ठाउँ र नेपाली जनता भेडा हुन् भनेर चाहिँ यिनीहरूले आत्मामा त्यो तुस राखेर कुरा गरेपछि त्यो कुनै पनि वेबले काम गर्दैन क्या। इलेट वे आफैमा नराम्रो कुरा होइन, तर how to describe it and how to define it भन्ने कुरा इम्पोर्टेन्ट हो क्या। उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले त्यही अनुसारले मनके कमाउनु भए पनि होला। जसले सिक्नुभयो उहाँहरू जान्ने मान्छे हो, कमाउनु पनि भयो होला, तर कतिपय स्थितिमा लाठीका खुट्टा बाटो परेर पनि कमाउनु भएको छ है। नेपालको बजारमा चाहिँ ठुला कुरा गर्न पर्दैन।
कल्पना नगरेको, कसले कल्पना गरेको थियो? 10 किता किनेको थिएँ।
हो, तल तल लेख्नु भएको छ प्राइस एक्सनले काम गर्छ भनेर। मलाई पनि प्राइस एक्सनले नै काम गर्छ जस्तो लाग्छ है नेपालको बजारमा चाहिँ।
हो, प्राइस एक्सन मेरो पनि बेस्ट हो। प्राइस एक्सन चाहिँ I like it.
I love it.
अनि मनपर्छ, किनभने त्यो मोमेन्ट थाहा हुन्छ, सप्लाई एन्ड डिमान्डको कुरा पनि थाहा हुन्छ, अनि कहाँबाट के भएको भनेर पनि बुझिन्छ।
हो हो हो।
बुझिने भएपछि त एउटै एउटै पाथमा हिँड्नु पऱ्यो क्या। मल्टिपल पाथमा हिँड्दाखेरि ठ्याक्कै यो चाहिँ हो है भनेर बडा गाह्रो छ क्या। बरु प्रकाश सरकै सिद्धान्त राम्रो छ, रुपी भ्यालु ट्रान्जेक्सन। नआए काम गर्दिनँ, 4 अर्बभन्दा मुनि मान्दै मान्दिनँ, 4 अर्ब 1 देखेँ भने म मान्छु। कति स्पष्ट क्लियर, त्यो क्लियरनेस भिजन चाहियो क्या। कुछ त पक्राए, केही त पाकिरहेछ, के पाकिरहेछ? यो बेरिस बजार होइन, कतै कतै लाग्छ मलाई पनि होइन, हामी सबै पीडामा छौँ। अनि एउटा कुरो के छ भने अलमोस्ट हामी स्पिकर प्यानलमा बसेर गफ गर्ने साथीहरूको इन्टेन्सन क्या एकदमै त्यो बायस किन यो भइरहेछ भनेर म कतिपय त्यो दिउँसोहरू नआउनुको कारण जे हो यथार्थ पस्क्यौँ न। अरुण सरले ठिक कुरा भनिदिनुहुन्छ, 2610 हो, तोड्दैन, फर्क्यो बजार। आहा, किने किने नकिने नकिने, कति क्लियरसँग भनिदिनु भएको छ। हिजोदेखि नै कुर्ल्या कुर्लै हो उहाँ, स्पष्ट सपोर्ट हो। भन्दा बजार त अलिकति फर्किया छ त, माइनर करेक्सन त आउँछ, कित्ता पुगे होइन। तपाईँका कित्ता झर्छन् कि महँगा कित्ता झर्छन् होइन। खेलाडीले योचोटि नराम्ररी टोपी लाछन्, नराम्ररी 3200 भन्दा पनि डेन्जर पाराले टोपी लाछन्। तिनले अपलोड गर्न परेन, बजार त कुनै हालतमा झर्दैन, ढुक्क हुनुहोस्, कुनै हालतमा पनि झर्दैन। हामीलाई लाग्दो बजार घटाउन सजिलो छ, भयङ्कर ठुलो लस छ त्यहाँ बजार घटाउँदै गर्दा। त्यसै एक घन्टामा 2 अर्ब आएको होइन। ए टुप्पा टुप्पामा परेका छन्, उडी उडी चुप्पा खाएका छन्। आफ्नो स्क्रिप्ट इन्डिभिजुअल स्क्रिप्ट चल्या हो, रियल बुलले नदेखिकन बुल सिद्धिन्छ कि जस्तो डर लाग्छ मलाई त। त्यस्तै भइरहेछ त। अब त्यहाँ फसेको स्क्रिप्ट त्यो जहाँ जहाँ माथि टपमा परेको छ त्यहाँ पुर्यायो भने, अर्को खेलाडीले पुर्यायो भने उसले अपलोड गरिदिन्छ। अनि त्यसलाई बल गर्ने आत्मा बल छैन क्या। त्यही भएर मान्छे नयाँ नयाँ कुराको खोजीमा छ। बिबिसी चलेकै छैन, 3300को 6600 भयो, 100% आयो। कसैको नि आँखा परेको थिएन नि त, फन्डा के थियो र? केही पनि थिएन। त्यही एउटा चाहिँ आदेश थियो, त्यही एउटा निर्णय थियो। तर त्यो त निर्णय त बजारलाई इफेक्ट गर्ने गरेर आएको त थिएन त। तर पनि मौका 3300मा 3 वर्षदेखि झुलेको स्क्रिप्ट अपलोड गर्ने मौका पाए, 1700 किताले सर्किट लाग्यो, 1200 किताले सर्किट लाग्यो। त्यस्ता उदाहरण धेरै छन्, धेरै दिन सकिन्छ। अब होइन, अब तपाईँहरू एकदम खारिसक्नुभयो, नौनी पगालेर घिउ र बिलाउनी छुट्याउन सक्ने भइसक्नु भएको छ होइन। अब त्यस कारणले के गर्ने के नगर्ने भनेर कसैले पढाउनै परेन। को मै हुँ भन्ने हस्ती आए पनि कसैको चित्त बुझाउन कसैले सक्दैन, कसैले पनि सक्दैन के। स्वविवेक प्रयोग गरेर काम गर्ने हो भने स्टिल एकचोटि चाहिँ एउटा स्विङ आउनेवाला छ। फेरि त्यसपछि चैते खडेरी त छँदैछ है हजुर, यो पनि भन्न चाहिँ छोड्न हुँदैन। चैते खडेरी के खडेरी फेरि अपलोडिङ चल्छ यसरी नै।
दसैँ आयो, तिहार आयो, मङ्सिर गयो, कुत्रु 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 पारे पारे छन्। यसलाई अपलोड गर्नु परेन, उचाल्छन् बजार, फेरि पछार्छन् चैत वैशाख। अनि के भन्छन्? ए जेठ 15 गणतन्त्र दिवस, बजेट भाषण, केही हुनेवाला छैन, केही हुनेवाला छैन। किन्ने बेला भनौँला, यसरी नै कुर्लिउँला, पुरै पोर्टफोलियो खाली गर्छु कुनै दिन, के को कुनै दिन, धेरै टाढा छैन, अहिले खाली गर्छु रे। गर्नुहोस्, के फरक पर्छ? एकजना चलाएको बजार हो, के फरक पर्छ? केही फरक पर्दैन। म 20% लोडेड छु, 85% अपलोडेड छु, त्यसले केही फरक पर्दैन क्या। को लोडेड को unloaded, it's not a big deal. Share बजारभन्दा बाहिर पनि इक्विटी मार्केटमै ट्रेड नगर्ने मान्छे करोडौँ करोड छन् क्या। यहाँ हामी कुरा गर्छौँ 10-15 लाख 10 लाख लगानी एक्टिभ होलान्, लगानी गर्दा टिएमएस चलाउने, के फरक पर्छ? अनि त्यो 10 लाख मध्येमा एकजना, दुईजना, पाँचजना, 10जना, धेरै भ्रममा बाँच्न परेन क्या। Bold decision, right time, right script, in right price. पैसा कमाउने तरिका त्यति हो। म रोकिएँ। एउटा यहाँ बाबा यागाजीले यस्तो तालले नेप्से 6000 कसरी पुग्छ will sir? मैले 6000 पुग्छ भनेकै छैन, मलाई त 4200 नै टाढा लागिसक्यो। अब यहाँ त के छ भने जति पनि आइपिओहरू आउँछन् तिनले 32-3300 देखाइहाल्छ, त्यसपछि अर्को 1000 अङ्क आउला, अझै आए, त्यसपछि त चरम बेरिसमै जान्छ। यति चाहिँ भनिदिएको छु, मलाई लागेको कुरो त्यही हो। ल, किनभने त्यो स्पेसिफिक इन्डिभिजुअल स्क्रिप्टलाई एनालाइसिस गर्दा त्यस्ता कुराहरू चाहिँ अलिकति च्यास डरलाग्दो तरिकाले देखिन्छ क्या। मेरो बुझाइ हो, गलत होला, गलत हुन पायो, तर 6000, 7000, 8000 ती सबै यी त सब आकाशका तारा झार्ने कुरा मात्रै हुन्। एकचोटि चाहिँ आज एकचोटि पनि छोडेन छोडेन भन्नु भएन। सरी, अघि भर्खर भनेको थिएँ, तपाईँले छुट्याउनु भयो। यो बुलको टप 3300 टु 3400मा नै हुन्छ है साथीहरू। मनोजजी, ओहो, 8364 हो। Unlimit, there is unlimit up ahead. 85% upload गरेकाको 85% किन्न पनि यही बजारमा त होला। हो हो हो, 85% जसले किन्ने बेला हुन्छ नि त्यति बेला हाम्रो सप्लाई दिने बेला हुन्छ, सिधा कुरा त्यही हो। यो बुलको टप 3300, तपाईँ घोप्टो परेर सुत्नुहोस् त मनोज सर। ऐया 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 मनोज सर, ए मनोज सर ढल्नु होला है, हुन त ढलिसक्नुभयो यति बेला के। Rohan pro, Rohan pro join to listener, उतानो छु रे। ल ठिक छ, ल ठिक छ, ल ठिक छ, धेरै भयो हाम्रो भेट नभएको है। रोहन प्रो ल आउनुहोस्, आउनुहोस्।
धन्यवाद भोल्युम ड्राई।
केही फरक पर्दैन, केही फरक पर्दैन। म बोल्दा फेरि -50 हुन्छ, +50 हुन्छ, it's not a big deal.
तपाईँले मलाई माया पनि।
Whatever, कसैले किता फाल्छ, कसैले किता हाल्छ। यो किन्ने बेला हो भने हाल्छन्, होइन बजारमा चाहिँ पेनिकै ल्याउनु पर्छ भन्नेले ठेल्छन्, फाल्छन्।
दाइ यो भोल्युम ड्राइभ दाइ, मेरो विल दाइ, यो अहिले चाहिँ यो इमोसनलेस भाइजीलाई तानिदिउँ न, उहाँले लेख्नु भएको छ ह्यान्ड राइज प्लिज भनेर लेख्नु भएको छ, उहाँलाई तानौँ न।
ल मैले तानिसकेँ, म त त्यस्तो छु नि त है। आइहाल्नुभयो। ल ल राख्नुहोस् हजुरहरूका कुरा राख्नुहोस् त।
हामीहरूको कुरा त्यही हो विल दाइ, यो बेला ठोक्ने नै हो, किन्ने नै हो।
होइन, अघि एकजना साथीले भन्नुभएको थियो तपाईँहरूले जहाँ जहाँ ढोक्सो थापेर बस्नुभएको छ त्यहीँ फक्लक फक्लक दिएका छन्। किन दिएका छन् त यो बेलामा? के पैसा?
होइन, मैले त टाइममै भने हो लक्ष्मण दाइलाई, दाइ यो टाइम किन्ने टाइम होइन भनेर लक्ष्मण दाइलाई भनेको, उहाँ चाहिँ उफ्री उफ्री खाने हो, म बुलै हो भन्नुभएको थियो, उहाँलाई चाहिँ अनि बोकै बनाइदियो।
हेलो सरहरू सबैलाई नमस्ते सर। हजुरलाई इन्टरप्ट गरेँ है मैले।
हुन्छ होला, बोल्नुहोस् न।
ए एउटा सानो जिज्ञासा थियो, त्यही भएर मैले यसो माथि ह्यान्ड राइज गर्नु भनेको।
राख्नुहोस् राख्नुहोस्।
हजुर हजुर, यहाँ रोहन सरको बारेमा चाहिँ यसो सानो तपाईँहरूसँग केही आइडिया छ कि केही तपाईँहरूसँग एक्सपिरियन्स छ कि भनेर मैले बुझ्नलाई ह्यान्ड राइज गरेको। रोहन सरले चाहिँ चिना हेर्नुहुन्छ अरे, उहाँले कस्तो चिना हेर्नुहुन्छ हजुरलाई के थाहा छ? राम्रो हेर्नुहुन्छ?
हजुर, चिना हेर्ने हो?
हाम्रो रोहन पुन सर हुनुहुन्छ नि। हजुर हजुर,
के को चिना हेर्नु पर्ने, नेप्सेको कि तपाईँको?
मेरो हेर्नुपर्ने हो सर।
ए तपाईँको चिना हेर्न पनि ल भन्नुहोस् के हेर्नु पर्ने, मै छु त रोहनको गुरु।
होइन, हाम्रो रोहन सरले हेरिदिनुहुन्छ अनि उहाँले कस्तो हेर्नुहुन्छ हजुरले रिभ्यू लिनुभयो होला नि।
होइन तपाईँ, म भन्दैछु गुरुबा भेट्दा भेट्दै।
हजुर,
ल भन्नुहोस् के हेर्नु पर्यो, ल भन्नुहोस्।
मेरो चिना हेर्नु पऱ्यो सर।
ल भन्नु नि त, ल देखाउनु नि त, चिना पठाउनु नि त। के हेर्नु पर्ने? कहाँ तपाईँको फोटो हेरेर चिना छैन त फोटोमा।
हजुर हजुर, कहाँ पठाउने हो सर हजुरलाई म्यासेज गर्ने?
म हेरिदिन्छु। मलाई म्यासेज?
हजुर,
अँ हुन्छ, गरिदिनु न, के रहेछ कुरो बुझिहाल्नु।
होइन यसो हो, मैले अघि रोहन सरसँग सानो कुराकानी गरेको थिएँ, त्यही भएर रोहन सरलाई नै म हेराउन चाहन्छु, हजुरलाई पनि भयो होला।
यसो गर्नु न, प्राइभेटमा लिएर गइहाल्नु त, प्राइभेटमा लिएर गइहाल्नु त, चिना हेर्ने ठाउँ होइन यो है।
होइन मैले तपाईँहरूलाई होइन एकचोटि रोहन सर।
प्राइभेटमा तान्नुहोस्। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। अचम्म छ, ठिमीकै मान्छे ठिमी नै जाने नि हो भने के कुरा भइरहेछ? अचम्म, केही कुरो होला भनेर तान्नुहोस् भनेर ताने। होइन, पार्न पाइयो, पार्न पाइयो, पार्न पाइयो। होइन, कोही न कोही मान्छे केही न केही कुरामा विज्ञता हुन्छ। कोही चिना हेर्नेमा होलान्, कोही भात पकाउनेमा होलान्, कोही पाइलोटिङ गर्नेमा होलान्, कोही सर्जन होलान्।
विल दाजु, अब यो मार्केट भोलि नैबाट फर्केला कि एक दुई हप्ता पछि फर्केला कि के होला दाजु?
हजुर, मलाई त यो त एकदम स्ट्रङ अकुमुलेसन भएको फेज हो मेरो बुझाइमा। बजार चाहिँ तल नझर्ला, अब त्यस्तो उग्र रूपले बजार फर्किहाल्छ पनि म भन्दिनँ, किनभने अघिल्लोचोटि मङ्सिरको लास्ट लास्ट हप्तामा मङ्सिर 20 गतेदेखि अलिकति त्यहाँनिर प्यानिक सेल आएको देखेका थिएँ। अनि यो आइआरटीले एउटा नोटिस ननिकाल्दैकन कतै ट्याक्स क्लियरेन्स गर्न पर्ने हो कि भनेर फ्याट्ट त्यहाँ बजार झरेकै हो। तर आइआरटीले एउटा चाहिँ ठिकै छ, केही छैन, सेकेन्ड क्वार्टरसम्म तपाईँहरूले तिर्दा पनि हुन्छ भन्दै गर्दा फेरि उहाँहरूले त्यहाँबाट बजार झार्न सुरु गर्नुभएको थियो। यहाँसम्म आइपुग्दा फेरि भोल्युम नै ड्राई देखिसकियो। भोल्युम ड्राई देखिसक्दा फेरि अब अब चाहिँ बजार चाहिँ नो मोर करेक्सन भन्ने पोइन्टमा छ। त्यस कारणले अब क्लोजली मोनिटर गर्दाखेरि फरक पर्दैन। उग्र रूपले जानुभन्दा पनि व्यवस्थित रूपले अगाडि बढ्दा हुन्छ। अरू कुनै सरको केही थियो कि? म म्यासेजमा गएँ, म्यासेजमा आउँछ नि कुरा। आइआरडी बुढा 2400 के अरे 2240.99। त्यो पनि एउटा त पोइन्ट छ है। 2200 2599.99 ए पनि नो रे। नो नै हो मेरो लागि चाहिँ, मेरो चाहिँ नो नै हो है। मैले यति चाहिँ भन्ने होइन, मलाई अहिले लागेको कुरा भने हो। तर बजार त 2240 रे नि रे हो गुलगुरु, बजार 2240 त्यो एउटा चाहिँ फिबोनाकी अनुसार त्यो राम्रै स्ट्रङ सपोर्ट पोइन्ट हो। तर अहिलेको स्थितिलाई होइन, त्यसलाई अब एकचोटि सपोर्ट चाहिँ मान्न मिल्यो, तर त्यो होइन, त्यति धेरै हक्कानिन पर्दैन। 2599.99 त होइन भनेर भन्न थालेको छु म त। अझ ऊ अरुण सरको त त्यो विज्ञताले देखे अनुसारले स्टप लस विज्ञले नै 2610 त्यहीँनिर बस, त्यहाँबाट फर्की भन्नुभएको थियो, फर्किसक्यो। बजार फर्किसकेको छ है, नझुकिनु होला है, बजार फर्किसकेको छ है। अब कस्तो हुन्छ भने दुई चार अङ्क तल माथि भनेको त हुन पायो। अब आज के नै अङ्क करेक्सन भएको हो र त्यही 5-6 अङ्क करेक्सन भएको हो। 2610 भन्दा माथि नै 18 अङ्क छ क्या। त्यो भनेको यो ड्राई भोल्युममा चाहिँ ठुलो असर गर्छ त्यसले। अझ मैले त 2600 भन्दा तल जाँदैन भनेको छु भनेपछि त अझै 28 अङ्क भने। यो तपाईँको हिजो अस्ति अस्ति जस्तो त्यो 50 अङ्क, 45 अङ्क, 40 अङ्कले बजार झर्ने अवस्था छैन। फाल्छन्, खाइदिन्छन्, छन् बाहिर, don't worry. हिङ नभए पनि हिङ बाँध्या टालो चाहिँ प्रशस्तै छन् भन्ने कुरो स्मार्ट मनीले पनि, अपरेटरले पनि, अनि नाम नखुलेका खेलाडीले पनि बुझिसके। बजार अब चाहिँ आ गर्ने बेलामा पुग्यो। अजिङ्गरको आहारा दैवले जुराउँछ भन्ने जस्तै ठाउँमा अहिले जसले आ गर्यो उडी उडी खायो होइन त, ढोक्सो थापेछ दिन्छ, खाइदिन्छन् नि, के फरक पर्छ? कसैलाई सम्पत्तिमै डढेल लाउँछ भने, उल्पाको धन फुपूको श्राद्ध गर्छन् भने हाम्रो के लाग्यो त गरून् न, कति टाउको दुखाउनु। तिनलाई त्यत्रो काउसै भएको भए फाल्छन् नि, चिलाको चिलाइ गर्यो, ख्यास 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 गरेछ। उनले फाल्छन् बजार घटाउनुको लागि, पब्लिकले उनलाई कित्तै दिँदैनन्। पब्लिक बलिया छन् नि, थोरै यो 3000को मार्केट हो र तिनलाई बुझाउन। त्यस कारणले don't worry, don't worry, बजार झर्दैन। त्यो कुरा चाहिँ यो भोल्युम ड्राई देखेर मैले बोलेको कुरा हो र एग्रेसिभनेस पनि त्यहाँभित्र देखिएको छ। किन्दै नकिन्ने, किन्दै नकिन्ने, अन्तिममा ढोक्सो थाप्ने 10,000 20,000 फाल्न फाले खान्छु भनेको छ। फाल्नेले 10 रुपियाँ तल पाउँदैन, ढुक्क हुनुहोस्। 10 रुपियाँ, 10,000 किताब फालेको छ, 10 रुपियाँ के हुन्छ भने 1 लाख किताब उठाउनु छ भने 10,000 किताब फालेर 90,000 किताब उठाउने टार्गेट हुन्छ। 10,000 किताबले बजार घटाएर 90,000 किताब उठाउँछु भन्दै गर्दाखेरि उसले फालेको 10,000 गयो स्वाहा, 90,000 त उसले अर्को 10 रुपियाँ माथि नै गएर किन्ने हो क्या, अझ 20 रुपियाँ माथि, त्यति पनि देखिएको छ। यस्तो अवस्थामा हुँदा पनि के नबोल्नु, के लाठीले यहाँ कुन्नी के हेरेर बसे जस्तै हेरेर बस्नु भनेर उग्र भएर माथि आएर बोले हो। स्पष्ट छ त ओटिपीमा।
सिट पुरै हलको सिट पुरै खाली छ, पुरै रातो छ, जताततै रातो छ, कोही सिटमा बस्न तयार छैन। म बसेँ है अब सिटमा, सिटमा बस्ने बेला भयो, रातै सिटमा बस्नुहोस्, रातोमा किन्नुहोस् हरियोमा बेच्नुहोस्, डाइरेक्ट फिनिस। बेला त्यस्तो आयो त चिज त चिन्न पर्यो नि। उडी उडी चिप्पा खानुहुन्छ भने मेरो के लागेर खानुहोस्, त्यहाँ पनि कमाइ होला। लो क्याप, लो क्याप के हो त्यो भनेको? प्राइस एक्सनले हेर्दाखेरि त्यो लो क्याप भयो कि कति गुणा हाई क्याप भयो? हिजो कुनै दिन डिसेम्बर 4, डिसेम्बर 4, यो डिसेम्बर होइन, अघिल्लो डिसेम्बर 370, 374 दिन अगाडि, 375 दिन अगाडि डिसेम्बर 4मा लो क्याप थियो। 377 दिन अगाडिको डिसेम्बर 4मा गएर हेर्नुहोस्, त्यति बेला लो क्याप थियो। लो क्याप सधैँ लो क्याप रहिरहन्छ। अब लो क्याप भनेर हेर्नुहोस् न, के देख्नुहुन्छ लो क्याप कहाँ छ भनेर। अनि एकचोटि त्यहाँबाट स्टार्टिङ गर्नुहोस् के, अनि बल्ल जस्टिफाई पाउनुहुन्छ तपाईँले। हेर्ने पनि एउटा तरिका हुन्छ। लो क्याप सधैँ लो क्याप हुँदैन, हाई क्याप सधैँ हाई क्याप पनि हुँदैन। के लेख्नुहुन्छ, के लेख्नुहुन्छ, के लेख्नुहुन्छ? के हुन्छ, के होला हजुर? Don't worry Renukaji, don't worry, don't worry, यति मात्र भने। छ, छ, छ। भगवानले भन्नुभयो छ, छ, छोड्नेवाला छैन। ए केही फरक पर्दैन, केही फरक पर्दैन। त्यहाँ के भएको भन्ने कुरा पनि बुझिसकियो, पाठ राम्ररी पढिसकियो। कहाँ जाला मछडी मेरे डढिया, 2 वर्षको टाइम लाइन छ, यो पनि बोलिदिन्छु। 2 वर्षको टाइम लाइन। यति खेल्छु, यति खेल्छु कि खेल्दा खेल्दा हलुवा टाइट गराएर छोड्छु म पनि। हेर्दै जानु होला। लगेर आऊ मुन्ना भाइ भन्ने सिद्धान्त यसमै लगानी गरेको छु। अनि म के मार मार लु मार छोडेन, छोडेन होइन, छोड्ने कुरै गर्दैन मबाट छोडिँदैन। 49वटा कम्पनीमा ट्रेड गरेको थिएँ, 49, 48वटा कम्पनीले के गर्यो, सबैभन्दा बेस्ट गर्यो मेरो त्यो एएनएलबीले, मेरो होइन है सरी, कहिलेकाहीँ टङ स्लिप हुन्छ, 143%सम्म दियो। त्यतिसम्म त्यति क्षणिक बजार 3000 हुँदा त्यो पनि 3000, बजार 2500 आउँदा फेरि त्यो 5700 सिद्धिएन। जे पनि हुँदो रहेछ। यो बजार हो, नयाँ कुनै वेबले काम गर्यो, मनी मसलले काम गर्यो, खेलाडी छ कि छैन त्यसले काम गर्यो। म कस्ता स्क्रिप्टमा छु, मेरो स्क्रिप्ट राइट ट्र्याकमा पऱ्यो कि परेन, 5वटा स्क्रिप्टमा एउटा स्क्रिप्ट पऱ्यो भने तपाईँको जय भइहाल्छ। किन धेरै सोध्न पर्यो?
यसपालि घट्दा मेरो त्यस्तै भयो दाजु। केआरबिएल थियो, धन्न राम्रो स्टकमा थियो र दुनियाँ घट्यो। केआरबिएल 800को 800मै छ।
हो हो, बच्यो नि त, त्यो स्क्रिप्ट राम्रो परेछ क्या, यति बुझ्नुहोस्।
हो, त्यो लक्की लियो दाजु, फेरि झुकेर झुकेर हो, झुकेर केआरबिएल किनिएछ र बचियो।
लकीले हो त्यो, त्यो त्यो कुरै म चाहिँ पुरै एकदम अन्तर्यामी भएर होइन नि, it's a good luck. 12 राशि 9 ग्रह, 12 9 108, श्रीकृष्ण भगवानको आयु। 12वटा राशिमा तपाईँको चिनामा, अघि यहाँ चिनाको कुरा आएको थियो, अब चिनाको कुरा एकछिन गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12, रोग र भएको घर 12औं नम्बर हो। तर त्यो 12औं नम्बरको घरमा रोग र भएको घरमै मित्र ग्रह पर्यो भने त्यसले चाहिँ रोग पनि लाग्न दिँदैन, भए पनि हुँदैन। किन डिभोर्स हुन्छ? किन झगडा पर्छ? किन एक बाजाबाज हुन्छ? किन नपजाउँदो मान्छे प्रधान सेनापति हुन्छ?
बाह्रौँ घरमा मकर राशि छ दाजु, मेष लग्न रहेछ। ल, कुरो मिल्यो।
त्यसरी म इन्डिभिजुअल गइनँ। कहिलेकाहीँ मान्छेलाई शनिको साढे सात, साढे सात र अढाइया भन्छन्। त्यो भने के हो? कसैलाई फलिफाप, कसैलाई महा दिमाग खराब। किन भएको? त्यो शत्रु ग्रह हो कि मित्र ग्रह हो कि त्यसले आफूलाई, जस्तो कि अब 9वटा ग्रहलाई बृहस्पति, सूर्य, मङ्गल, चन्द्रमा, देवगण बिचमा हावागणमा बुध र रात दैत्यगणमा शुक्र, शनि, राहु, केतु। तपाईँ राक्षसगणकै मान्छे हो र तपाईँको चाहिँ इष्टदेव नै शनि हो। तपाईँलाई राहुले किन असर गर्छ र? केतुले किन असर गर्छ र? तपाईँलाई त असर गर्छ भने मङ्गलले असर गर्छ। जहाँ मङ्गल त्यहाँ दङ्गल। तेस्रो घर मङ्गलको हो, त्यहीँ राजयोग पऱ्यो भने सिद्धि गर्ने तपाईँ जनरल, जर्नेल, कर्नेल, के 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 सिओ साहब हुँदा हुँदै प्रधान सेनापति हुन तपाईँलाई बेर लाग्दैन नि। ज्योतिषीले सात पटक शेरबहादुरलाई प्रधानमन्त्री किन भने होलान्? केही देखेर त भने होलान् नि। त्यस्तो प्रिडिक्सन नेप्सेमा हुँदैन। नेप्सेमा चाहिँ मनी मसल, ग्रुपिजम भई लबिजम भइरहेछ। ठुला ठुला हस्तीहरू छन्। तपाईँ हामी बोलेर केही हुनेवाला छैन। म जति घन्टा नि बोलिदिन्छु, बोल्नको लागि के टेन्सन छ र मलाई? बोल्नको लागि के यहाँ थोरै पानी बारबार गरेको छ र बोल्न सकिन्छ। बोल्नको लागि ठुलो कुरो भएन। मैले भन्न खोजेको कुरो, दिपेन्द्र अग्रवाल सर एलदरबारमा यति बेला यस्तै बेलामा जब मार्केट 1900 2000को बेलामा थियो, 2 घन्टा डिबेट गरेको हजुरहरूसँग सबैले सुन्नुभएको छ नि। सर के हामीसँग 10 CR भएन भने हामी हजुरको मित्र बन्न सक्दैनौँ त? सक्नुहुन्न, सक्नुहुन्न उहाँले भन्नुभएको थियो स्पष्ट शब्दमा। अनि के हाम्रो लागि प्लेटफर्म छैन त? छैन। तपाईँहरू आउनुहोस्, मेरो फोरममा आउनुहोस्, मेरो कुरा सुन्नुहोस्, चित्त बुझे किन्नुहोस्, चित्त नबुझे नकिन्नुहोस्, किन्नै पर्छ भन्ने बाध्यात्मक अवस्था छैन। तर 10 CR छ भने मलाई भेट्न आउनुहोस्, मजाले च्याप दिन्छु। उहाँले भन्नुभएको थियो, स्पष्ट भन्नुभएको थियो। त्यही भएर फाइनेन्स चलाउनु भयो, फाइनेन्सले बोलिआएको, त्यो भन्नको लागि मलाई कुनै आपत्ति छैन। होला होला, 505मा आइसिएफसी मैले किनेको थिएँ, त्यो चलेन होला, त्यो हाई क्याप होला। त्यही ठाउँमा आइसिएफसी भन्दा राम्रो स्क्रिप्ट त गुडविल थियो नि त। त्यो मेरो नजरमा मेरो भाग्यमा थिएन होला, मलाई नै थाहा थियो। अघिल्लोचोटि 740मै किन्ने मान्छे म, यो गुडविल मन्जुश्री एमएफआइएल के के गरे हो, के के गरे हो, गरे त हो नि। योचोटि चाहिँ आइसिएफसी अब त्यहाँ धेरै माथि त गएको छैन, राम्रै स्क्रिप्ट हो, डर त्यति छैन। भन्दै गर्दा सबै चल्दाखेरि सबै फाइनेन्स 1000 माथि भन्दै गर्दा यो पनि पुग्ला, पुग्यो त गुडविल पुग्यो। पोखरा फाइनेन्स हाम्रो एकजना पहिला निरा राणाबाट लमजुङको कुनै गाउँबाट बिलोङ्स गर्नुहुन्छ।
उहाँले व्याख्या गर्नुभएको थियो क्या अघिल्लोचोटि, will sir मैले 580मा पोखरा फाइनेन्स किनेको, 360मा आयो, म डुबेकै हो त। अघि एकजना मित्रले यहाँ सोधे जस्तै मैले 1900मा एनएफएस किनेको, म डुबेकै हो त। उत्तर के दिने के? इष्ट 1900मा एनएफएस किन्ने मान्छेले कहाँबाट उठेको स्क्रिप्ट हो हेर्नुभएको थियो होला। सुन्नुहोस् है सरी, मैले तपाईँहरूलाई हर्ट गराउन खोजेको होइन, रियालिटी। जब त्यो 1900मा डाउन ट्रेन हुँदै गर्दाखेरि किन्नु भएको रहेछ भन्ने मैले बुझिसकेँ। अप ट्रेन भएको त 2100मा अपलोडिङ भइरहेको थियो, 2199.1मा 1 लाख किता थियो, त्योभन्दा माथि 1000, 3000, 5000, 1000, 3000, 5000, 7000, 9000, 1000, 3000, 5000, 7000, 9000। दिनभरि अब्जर्भ गरेको एउटै स्क्रिप्ट मैले। 2201, 2202, 2203, 2203.4, ठ्याक्क 2204, 2204.1। यसो हेरेपछि ठ्याक्क हेर्दाखेरि त्यहाँ लगभग लगभग 12,000 किता ज्याममा। अनि 2199, 2199.1, 2199.2मा त्यो दुईवटा किताहरू त्यो आफूले टच राखेकै छ, कसले राखेको हो थाहा छैन, अब त्यो इन्भिजिबल हो। त्यहाँनिर यस्तो अपलोडिङ भयो, ओहो, जति आउँछन् घोप्ट्या छ, जति आउँछन् घोप्ट्या छ, जति आउँछन् घोप्ट्या छ, दिनभरि नै देख्दाखेरि अब चाहिँ यसका दिन सकेछन् भन्दाखेरि मलाई लाग्यो। तर पनि हामीलाई त 5000को चाहिँ ख्वाब देखाइएको थियो होइन, देखिएको थियो। कसैले कुनै ख्वाब देखाएर हुँदैन। ख्वाब त मैले पनि एनएलबीमा 4000 मात्र देखाएको थिएँ, 5150मा बेच्न सफल भएँ। पुग्न त 5700 पुग्यो नि। ऊ हाम्रो गौरवजीले 4300मा फाल्नुभयो। 4000को ख्वाब देखाए मान्छेले 43 आइसक्यो, बढी आयो नि, सोचेको भन्दा बढी आयो। जो निक्लिनु भयो उहाँले छाप्नुभयो, राम्रै पैसा त बनाउनु भएको छ 2000देखि 3000मा। तर कसरी थाहा छ? एउटा लेभलमा रेडमा छ, त्यो त 1900मा अहिले घाटा तपाईँले घाटालाई चाहिँ डिडक्ट गरेर एउटा लेभलमा जान्छ, बजारै बुम बुम भन्छन् कि यहीँ हाम्रो साथीहरूले। 20 रुपियाँ बढाएको छैन, यहाँ 5200, 5500, 5700, 8000 कति कति देख्न थाल्छन् नि। ए लय आयो भनेपछि त्यसलाई मिलाएर कतै कतै फाल्ने, यस्तो तल बटममा फाल्न जरुरी छैन। उहाँहरूलाई पनि मेरो एडभाइस हो, बढ्दै नबढ्ने होइन, बढे बजार बढ्दाखेरि हर कुत्तेका दिन आता है, आउँछ। तपाईँको पनि स्क्रिप्ट तपाईँलाई अहिले पीडा दिएको छ, लगानी नराम्रो डुबिया छ, धेरै एक दिन होला नि खतरा खतरा। त्यसपछि अब गर्व अब देशको राजनीतिक स्थिति के हो, सरकारको स्थिति के हुन्छ, ती अलि पछिका कुरा हुन्। यसलाई एकचोटि चाहिँ मिलाउन तपाईँलाई अवसर चाहिँ दिइन्छ, अवसरै नदिने होइन। हामी त्यस्तै त्यस्तै फेजको नजिक नजिक छौँ, नजिक नजिक छौँ, नआत्तिनु होला। सकिएन भनेर सोध्न परेन। अब मैले यो उदाहरण कसरी भन्न खोजेको भने 580मा निराजीले ए मैले पिएफएल किनेँ 360 आयो सर, म त डुबेँ सकिएँ भन्दै गर्दाखेरि उहाँले 360मा मैले किन्नुहोस् भने 360मा किन्नुहोस्, अलिअलि भएको पैसाले पनि किन्नुहोस्। गर्दै गर्दा फेरि उहाँले 470 पुग्यो, फक्लकै मेरो साउ आयो भन्नुभयो, ठेलिदिनुहोस् भनेको 300भन्दा तल आयो। तर 4 वर्षपछि 3 वर्षपछि 700को हाराहारीमा त पुग्यो नि, कतातिर पुग्यो थाहा छैन। पिएफएल मैले त्यो ठ्याक्कै म यति नै पुग्यो भनेर भन्न सक्दिनँ, अराउन्ड फिगर 700 पुग्यो। उहाँले 580मै किने भए पनि 4 वर्षपछि पाए पनि अब त्यो परेको ठाउँमा अब रोइलो गरेर हुँदैन। म परेछु, म नजान्ने मान्छे, बुम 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 बुममा परेछु, हौवामा परेको छु। यहाँ त के हुन्छ, यो सोसल फोरम हो, न तपाईँले मलाई चिन्नु भएको छ न मैले तपाईँलाई चिनेको छु। ओ लक्ष्मी दाई र म, राजन सर र म, कटप्पा सर र म, बिग सर र म, राम सर र म, बेड सर र म, एचसी सर र म, अब सर र राजन सर, तपाईँको आरबी सर, हामी भित्रभित्र एउटा ग्रुपिजम छौँ, हाम्रो एउटा ग्रुप छ। मान्नुहोस्, एउटाले एउटा कुरो भनेको छ, अर्कोले त्यसलाई सपोर्ट दिएको छ, यो कस्तो हो भनेको छ, आछ उचालिएको छ स्क्रिप्टको। 10जना 10 थरी 10वटा स्क्रिप्ट छन् हामीसँग, 10 थरी 10जनाले 10 थरी कुरा गर्छन्, हो क्या अरे भनेको छ, तपाईँलाई भक्ल भक्ल फक्ल फक्ल उठ्नै नसक्ने गरेर टोपी लगाइरहेको छ। त्यस्ता फोरम पनि चल्छन्। म त नकमाओस्, मैले कुनै दिन कमाउला, तर मलाई अहिलेसम्म सर के किन्ने, सर कहाँ किन्ने, किन किन्ने, यो प्रश्न म मेरो मुखबाट कहिले नि आउँदैन, आउँदैन। Your money your wish. Prakash सरले भन्नुहुन्छ पटक पटक प्रकाश सरलाई किन्छ, प्रकाश सरलाई पो के थाहा छ 306मा जिबिएल आउँ किन्नुहोस् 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 भन्दाखेरि किन्नु भएन। 306मा किन्ने मान्छेले 372मा लगेर बेच्यो, 372मा गएर प्रकाश सरले किन्नुभयो, 572मा लगेर बेच्नुभयो। को कहाँ कति बेला पऱ्यो भने कसलाई के थाहा छ र? 232मा जे जे पर्ला पर्ला, यो चाहिँ 3 स्टार हो, 5 स्टार हुन्छ, 5 स्टार मात्रै होइन 7 स्टार हुन्छ भन्ने मान्छे, जिउँदो मान्छे यहीँ बोलिरहेको छु। 232मा किनेको रेकर्ड पनि छ मसँग। किन्नुहोस्, किन्ने बेला हो। बिएचपिएल पटक पटक उदाहरण दिन मिल्ने कुराहरू धेरै छन् के। 440, 441, 442, 444, अलमोस्ट मेरो वाक 444 हुन्थ्यो। 444मा किन्ने, 555 बेच्ने, त्योभन्दा माथि लगेर बेच्ने, 5-7 रुपियाँ, 110 रुपियाँ आइहाल्यो त, भइहाल्यो त। त्यस्तो गरिरहेको चारचोटि हेर्दा हेर्दै स्वाराङ रङ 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 रङ, त्यो ब्रोकर नम्बर पनि थाहा छ मलाई, अहिले भन्नु मिल्दैन। यस्तो फाल्यो, यस्तो फाल्यो, यस्तो फाल्यो, किन फाल्यो अत्तो पत्तो पाइन। 309, 444मा किनिरहेको 309मा आउँछ भए। ए 323मा आएर अलिकति रोकियो, त्यसको सप्लाई सकिएछ, तैपनि ब्रोकरको सप्लाई सकियो। पब्लिकलाई के लाग्यो भने बजार अझै झर्छ, आज जस्तै क्या, सकियो, सिद्धियो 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 भनेर अब चाहिँ ब्रोकरको सप्लाई सकिएपछि पब्लिकको सप्लाई पो आउँछ बा। माइनस सर्किट र माइनस सर्किट गएको त्यहाँसम्म 323सम्म, त्यसपछि पब्लिक सप्लाई आयो, है छोडेन। अब आफूले त खेलिरहेको ट्रेड गरिरहेको कम्पनी त थाहा छ नि। प्रोमोटरको सेयर आयो पो डर, ब्रोकरको सप्लाई आयो, माइनस सर्किटमा आयो, त्यसपछि पब्लिकको सप्लाई आयो, कति नै आउने हो उठा भइरे ड्याङ्की ड्याङ ड्याङ्की 309बाट किनेको किनै किनेको किनै आज बिएचपिएल 700 पुग्यो। 232बाट किनेको 3 स्टार 1200 पुग्यो। 358मा नेपाली सर यहीँ सुन्दै हुनुहुन्छ भने दाइ मैले 361, 62, 63, 64, 65, 62, 61, 63, 62, 61, 63 उठाइरहेको छु। मेरो वाक यही हो अहिलेको। यो 58मा आज पाइरहेछ दाइ, अलिकति किता हाल्दा हुन्छ। लिनुभयो लिनु भएन मलाई थाहा छैन, I don't care, मलाई थाहा छैन। यति चाहिँ संवाद ओपन फोरममै भयो त्यो। सिक्लेस ऊ पोखराको के अरे हाम्रो चुलबुल पाण्डे भाइ एकजना स्पेसल टिए, नाम बिर्सेँ अहिले, त्यो मार्क्सवाला, 50% more than 50% decrease भएको कम्पनी किन्नुहोस् पटक। के शिरीष भाइ, ए बाबा, शिरीष भाइले राम्रै कुरा गरेको थियो बेरिसमा 1800 दुईजना के 2000को बिचमा, त्यो बेलामा त्यति नेगेटिभ कुरा गरे होइनन्। सिक्लेस उठाउँदा हुन्छ, मैले चाहिँ उठाइरहेको छु है भनेर ओपन फोरममै भने हुन्। 333मा थियो, आज 733मा चाहिँ बुम भइरहेछ। 738मा रोहन प्रो भन्ने अघि भर्खरै यहाँ आउने मान्छेलाई 10,000 किता वान सर्टमा प्राइभेटमा लगेर, ए रोहन, यो चाहिँ ठ्याक्कै कस्तो ठाउँमा पुग्यो भने अब चाहिँ ब्रेकआउट, यो मौकामा चाहिँ सिक्लेस किन्ने बेला हो, ल किन्ने हो भनेर किन्ने, फक्लक्कै 10,000 किता किन्ने मान्छे रोहन प्रो अघि भर्खरै मैले यहाँ चिना हेराउन आउने मान्छेसँग 738मा किन उसले 843मा बेच्या हो, नपुगेको होइन। तर मैले अनन्तै अपर्च्युनिटी देखेपछि म त्यहाँबाट एक्जिट, 738मा एक्जिट भएको हो, गलत गरे हो। इभन राजु दाई नेपाली सरले 770मा लगेर बेच्नुभयो, 704मा आएर किन्नुभयो। म बेचेपछि त्यो छोडिदिने हो, त्यो किता छोडिदिने हो, त्यसको लेभल एक ठाउँ नआएसम्म I don't care. 358मा, 360, 365, 370मा भेटेको भगवती हामीलाई टर्रो लाग्यो त्यति बेला। जति बेला म एउटा नजिर पनि छ त्यो विषयमा। हाम्रो राजन सर, राजन थापा यहीँ हुनुहुन्छ, ऊ पहेँलो टिपी यहाँ माथि मोडमा हुनुहुन्छ ल। राजन सर र धर्म सर हो नि हो, मान्डुमा लाग्नु भएको थियो। ठिक छ, तपाईँहरू पनि हाइड्रो नै सेक्टर हो, तपाईँहरू मान्डुमा लाग्नु भएको छ। 700 385बाट किन्न सुरु गर्नुभएको उहाँहरूले 415सम्म किन्नुभयो। उहाँहरूको टार्गेट, मिसन, भिजन, यसको टार्गेट कति भन्दा 700 700 भनेर धर्म सरले पटक पटक भन्नुभयो, 1400 पुग्यो। कसलाई थाहा हुन्छ टार्गेट? कसैलाई थाहा हुँदैन। 700 भनेको 1400 पुग्यो, 5000 भनेको 2600बाट फर्केर आज कहाँ आइपुग्यो। यसरी विचार गरौँ। No one is perfect in the capital market. Equity market अलि अप्ठ्यारै छ, तर पनि what is going on situation, कागले कान लग्यो भनेर हामी कहाँको पछाडि दौडिरहेछौँ है। त्यो भनेको नितान्त टोपी नै हो, नितान्त टोपी नै हो। चिल्ले चल्ला टिपे जहीँ टिपेको छ, लो क्याप उडे सिद्धि। मलाई एउटा कोही पात्र आएर यो लो क्याप हो र यो चाहिँ यति सस्तो छ भनेर एउटा देखाइदिनुहोस् त, देखाइदिनुहोस् न। यत्रो फोरममा हामी 200-400 500 पात्र त छौँ नि।
लो क्यापमा त्यही अब केआरबिएल रह्यो दाइ सस्तो, सात सयकै लाइनमा।
अनि त्यो केआरबीलाई कहाँबाट आएको त? 100% त्यसले दियो कि दिएन? मेरो कुरा त्यति हो क्या, मसँग उत्तर छ क्या। ल लो क्याप हो, केआरबिएल हो, तर कहाँबाट आएर कहाँ पुग्यो, त्यसले 100% दियो कि दिएन, यति मात्रै भनिदिनु न। अनि लो क्याप लो क्याप लो क्याप मात्रै भनेर हुन्छ? ठिक छ, तपाईँसँग छ होला अथवा नहोला, बेचिसक्नुभयो होला, it's not a big deal. तर 100% जब जेनेरेट गरिसक्यो, वेयर we are, यति मात्रै भन्ने मैले भन्न खोजेको हो। मैले त्यस्तो गलत आफूले त्यसको मोमेन्ट थाहा छ भने कुथेली भुकेरी पनि सस्तो हुन्छ। यदि मसँग किता छ भने मलाई के फरक पर्छ? मसँग 5000 किता छ, 100 किता लिनको लागि मलाई के फरक पर्यो? 500 किता लिनको लागि मलाई के फरक पर्यो? 1000 किता उठाउँदा फेरि सर्किट लाग्छ, के फरक पर्छ? मेरो 5000 किताको मूल्य बढिरहेको हुन्छ नि। Because of I am player in that script. मेरो त 800बाट उठेको हो नि त्यो, होइन 1200मा किनेको, टोपी लगाएको कसले भन्नु न, उसले हाम्रो शङ्करले मलाई 1200मा फक्लक्कै बेचेर टोपी लगाइदियो। हेर्नुहोस् है, शङ्कर हाम्रो कोरियन शङ्कर अहिले इटारीतिर कतातिर झापातिर मोरङतिर कता छन्, 1200मा ठक्लक्कै लौ सकियो। अनि उनी दङ्ग परेका छन्, मलाई टोपी लगाइदिएछन्। ल मैले एकछिन है, म एकछिनपछि म्यासेज हेर्छु अनि रेस्पोन्स गरौँला, म बोलिरहेको बेला अब त्यो फेरि मलाई डिस्टर्ब हुन्छ। अनि उनी चाहिँ दङ्ग परेर फोरममा के भन्छ, मैले त 800मा किनेको कुचली बुगेरी 1200मा बेचेँ, 50% प्रफिट भयो भनेर भन्छन्। बा लोक्याप बनेको त त्यो हो, मैले त 1200मा किने, ए म त बर्बाद भएको छु क्यारे, सकिएको छु क्यारे, मेरो त बुद्धि नै पुगेन क्यारे, म त खत्तम, मलाई त शङ्करले त टोपी पो लगाइदिएछ भनेर यसो सोचेँ। होइन नि, 1200 पुगेकै थिएन, मैले पनि किनेकै थिइनँ। तर शङ्कर जतिको मान्छेले कोरियन लाउरेले 10वटा करोड चाहिँ नेप्सेमा हाल्ने मान्छेले त थेग्न सक्दो रहेछ। अनि तपाईँ हामी बबुराले त के थेग्न सकौँला त? यहाँ त उदाहरण छ, 9 रुपियाँ प्रफिट हुँदाखेरि प्रफिट बुक गर्ने मान्छे, त्यो पनि 300को स्क्रिप्टमा। 3 रुपियाँ त तपाईँको ब्रोकर अनि तपाईँको 7 अनि नेप्से कमिसन के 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 3 रुपियाँ गइहाल्यो, बाँकी रह्यो 6 रुपियाँ। 300 रुपियाँ लगानी गरेर 6 रुपियाँ प्रफिट बुक गऱ्यो भनेर दङ्ग परेर रमाउने मान्छेको कुरा सुनेर हामी हसरल्ल हुन्छौँ भने नेप्से बढ्छ चाहिँ कसरी? हामी पुग्छौँ चाहिँ कहाँ? अनि हामी म्यानिपुलेटको शिकार नबने के बन्छौँ? टोपी हामीले नलाए कसले लाउने? तर योचोटि टोपी खोल्न भ्याएनन्, केही स्क्रिप्टमा मात्रै हो खोलेका, जहाँ जसले खोले स्टप लस गरेर हिँड्या हो। त्यस्तो कुराहरू धेरै छन्। अब बोल्न थालियो भने त धेरै कुरा बोलिन्छ, धेरै नबोलाउँ। तर पनि एउटा स्पेसली कुरो चाहिँ के हो भने 29 अर्ब 95 करोड, त्यसको भोलिपल्ट 23 करोड, त्यसको पर्सिपल्ट 17 करोड, 13 करोड गरेर झरेक्सन भएको अलिअलि स्मरण छ। त्यो भन्दै गर्दाखेरि कुन स्क्रिप्ट कसरी अपलोड भयो र कुन पोजिसनले चाहिँ त्यहाँ कस्ता पाराले चाहिँ अपलोड गरे भन्ने कुरा देखिएको छ। त्यही भएर मलाई चाहिँ लाग्छ अब एकचोटि चाहिँ बजार चाहिँ यो फागुन 11 सम्ममा के खुवाउँछन् कि भन्ने झिनो आश गरे होइन है, के को कुरा गरे होइन है, सम्भावना त्यहाँ देख्छु। भन्नुको अर्थ अब माघ 10 फागुन 10 2 महिनाको लागि एकचोटि चाहिँ यसो विचार गर्ने हो कि मात्रै भनेको हो। अहिले स्टप लस गर्न पर्ने, म सकिएँ भनेर यो लेभलमा चाहिँ फक्लक्कै हानेर टोपी लगाइदिएर हिँडे भनेर भन्नु चाहिँ कतै भुल हुँदैछ कि? तपाईँले चाहिँ भदौ असोज कार्तिक मङ्सिर 4 महिना भारी बोक्नुभयो, मार मार या मार भन्ने सिद्धान्तलाई अब 4 महिनापछि एउटा केही माहौल हो, फेरि डेफिनेटली हो पनि है। अहिलेसम्मको पास्ट हिस्ट्रीमा दसौँ वर्षलाई हेर्नुहुन्छ भने पनि जस्ता।